नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो इटहरी हलगडा चोकको नजिकै भएको 20 फिटको पिच बाटोमा टच भएको यति राम्रो घडेरी बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिनेछु। डाइरेक्ट जग्गा धनीलाई भेटेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिनु सक्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। इटहरी चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस् भिडियो, हेर्नुहोस् अगाडिदेखिको हलगडा चोकबाट आएको बाटो हो। तपाईँ हलगडा चोकबाट पश्चिम गुराँस चोक भनेर आउनुभयो भने यो गुराँस चोक हो। गुराँस चोकबाट 30 मिटर तपाईँ दक्षिणतर्फ आएर 20 मिटर पूर्व आउनु तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हलगडा गुराँस चोक भनेर पनि तपाईँ यहाँ आउन सक्छ, गुराँस टोलमा भएको जग्गा छ। हेर्नुहोस् यो बाटो सिमरबना पनि आउन सक्नुहुन्छ, सिमरबनापट्टिबाट पनि तपाईँ यो बाटो आउन सक्नुहुन्छ गुराँस चोक भनेर। हेर्नुहोस् यो दोस्रो तेस्रो किताबमा भएको जग्गा छ, 20 फिटको पिच बाटोमा टच भएको यति राम्रो जग्गा छ। पहिले म तपाईँलाई जग्गा देखाइदिनेछु, त्यसपछि तपाईँलाई म यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला, पहिले नै कमेन्ट नगर्नु होला, तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने बुझिहाल्नुहुन्छ। यति राम्रो ठाउँमा भएको जग्गा छ, उत्तर मोडा भएको 20 फिटको बाटोमा टच भएको एकदमै राम्रो नम्बरी जग्गा छ। तपाईँ राम्रो घरमा आएर बस्न सक्नुहुन्छ। इटहरी हलगडाको नजिकै इटहरीको प्राइम लोकेसनमा राम्रो घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् उत्तर मोडा भएको घडेरी छ, यो घरबाट यो पश्चिम हो, पछाडिको घरको सिमानामा यसको साथ जोडिएको छ, पछाडिको त्यो सिमानासम्म त्यहाँसम्म पुग्छ सिमाना पछाडिको दक्षिणपट्टि। हेर्नुहोस् र पश्चिमपट्टि घर छ र पूर्वपट्टि यो पोलको नजिकैसम्म आउँछ सिमाना। 32 फिट जग्गाको मुख छ। हेर्नुहोस् 20 फिटको बाटो उत्तर मोडा भएको, तपाईँले राम्रो चार कोठाको घरमा र पार्किङ गार्डनहरू बनाएर एकदमै राम्ररी बस्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस् हलगडा चोक पनि नजिकै पर्छ र इटहरी 5 नम्बरको वडा कार्यालय पनि नजिकै छ, सिमरबना चोक पनि नजिकै छ, हेर्नुहोस् कम्बर्ट हल पनि नजिकै छ, यता हलगडा चोक छ। तपाईँलाई म इटहरी चोकदेखि हलगडा चोक हुँदै यहाँसम्मको डाइरेक्सन पनि देखाइदिनेछु। हेर्नुहोस् सोल्टी होटल पनि नजिकै पर्छ, कोशी राजमार्ग पनि नजिक भएको यति राम्रो ठाउँ छ, तपाईँ हिँड्दै पनि आउन सक्नुहुन्छ हलगडा चोकबाट। हेर्नुहोस् यता कम्बर्ट हल छ र इटहरी 5 नम्बरको वडा कार्यालय पनि नजिकै पर्छ, तपाईँ पछुर्कीपट्टि पनि आउन सक्नुहुन्छ, सिमरबनाबाट पनि आउन सक्नुहुन्छ, जनता कलेज पनि नजिकै पर्छ। हेर्नुहोस् यति राम्रो ठाउँ छ यहाँ बस्नको लागि, रेसिडेन्सको लागि एकदमै राम्रो ठाउँ यो प्राइम लोकेसन इटहरीको हलगडा चोकको नजिकै भएको जग्गा। चलेको रेटभन्दा सस्तोमा दिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गा जग्गा भेटेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस् म तपाईँलाई अब हलगडा चोक इटहरी चोकदेखि हलगडा चोक हुँदै देखाइदिनेछु। हेर्नुहोस् इटहरी चोक हो, हामी विराटनगरतर्फ आइरहेका छौँ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट धरान लाइन धरानतर्फ हलगडा भनेर आउनुभयो भने हलगडा चोकबाट हामी पश्चिमतर्फ जानुपर्छ। हेर्नुहोस् हलगडा यो 6 लेन हाइवे धरान जाने बाटो यति राम्रो सुन्दर बाटो छ, यो कोशी राजमार्ग हो। अब हामी हलगडा चोक कोशी राजमार्गबाट पश्चिमतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस् यो पश्चिमतर्फको बाटो लगभग 400 मिटर गएपछि उज्यालो टोल विकास संस्था भनेर लेखेको बोर्ड देख्नुहुन्छ। हेर्नुहोस् लगभग 400 मिटर अगाडि आएपछि यो बाटो सिधै महेन्द्र राजमार्ग ट्राफिक कार्यालयबाट आएको बाटो कलङ्कीपट्टिबाट, त्यताबाट पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् उज्यालो टोल विकास संस्था लेखेको बोर्डबाट हामी अब फेरि पश्चिमतर्फ जानुपर्ने हुन्छ। यो बाटो कम्बर्ट होल जान्छ र इटहरी 5 नम्बरको वडा कार्यालय पनि जान्छ यो बाटो। हेर्नुहोस् लगभग तपाईँ 300 मिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने कम्बर्ट हल नपुगिकन गुराँस चोक भनेर लेखेको बोर्ड देख्नुहुन्छ। हेर्नुहोस् अगाडि कम्बर्ट हल छ। हेर्नुहोस् यो इटहरी 5 नम्बरको वडा कार्यालयपट्टि पनि पछिल्लोपट्टि पनि आउन सक्नुहुन्छ यो बाटो गुराँस चोक भनेर। हेर्नुहोस् गुराँस चोकबाट 30 मिटर दक्षिण यो बाटो पनि आउनु सक्छ, यो सिमरबना जनता कलेजपट्टिबाट आएको बाटो। हेर्नुहोस् 30 मिटर तपाईँ दक्षिण आएर 20 मिटर दोस्रो किता पूर्वतर्फ आउनु भने तपाईँ जग्गा देखिहाल्नुहुन्छ। यो भिडियो हेर्नु तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धुना नै कल गर्नु होला। 20 फिटको बाटोमा टच भएको उत्तर मोडा भएको 32 फिट जग्गाको मुख छ र 46 फिट लम्बाइ भएको 8 धुर नम्बरी जग्गा छ। हेर्नुहोस् यति सुन्दर ठाउँमा भएको इटहरी 5 नम्बर हलगडा गुराँस चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। यति राम्रो ठाउँमा भएको यो जग्गालाई चलेको भन्दा सस्तो भन्नुभएको छ, 5 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 8 धुर जग्गाको 40 लाख रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीकै फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thanks, like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.